नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मिथिला नेपालले शिक्षा बहस मार्फत विद्यार्थीका, अभिभावकका, शिक्षकहरूका समस्याहरूको विषयमा घनीभूत रूपमा छलफल गर्दै आएको छ। आजको एपिसोड पनि त्योभन्दा भिन्न छैन। हामीले अहिले घरमा बसेर विद्यार्थीहरूले के गरिरहेका छन्, कोरोना कहरका कारणले रेगुलर नियमित रूपमा विद्यालय शिक्षाबाट वञ्चित भएका विद्यार्थीहरूलाई सम्बोधन गर्ने भगीरथ प्रयत्न गरिरहेका छौँ। त्यसैगरी अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूका सन्दर्भमा काउन्सेलिङ हुन्छ अथवा कुनै त्यस्तो विधि हुन्छ, त्यो जानकारी लिने अवसर हामीले शिक्षा बहस मार्फत दिँदै आएका छौँ। खास गरी मुलुकमा 70 लाखभन्दा बढी विद्यालय स्तरका विद्यार्थीहरू घरमा बस्न बाध्य भएका छन्। निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले रेगुलर रूपमा अनलाइन भर्चुअल क्लासेसका माध्यमबाट आफ्ना विद्यार्थीहरूलाई इन्गेज गरिराखेका छन्। तर निजी स्रोतबाट सञ्चालित शिक्षण संस्थाहरूले सो मार्फत शुल्क लिन नपाउने भन्ने एउटा बडा विचित्रको निर्णय सरकारले गरिरहँदा उनीहरू अब कसरी अगाडि बढ्ने भन्ने यक्ष प्रश्न सिर्जित भएको छ। यो विषयमा हिसानको अवधारणा के छ, एनप्याप्सन प्याप्सनका अवधारणाहरू पनि हामीले यहाँहरू समक्ष ल्याएका छौँ। र खास गरी कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई सकेर 4,82,000 विद्यार्थीहरू 11 कक्षा भर्ना गर्न पर्ने अवस्थामा रहँदैछन्। त्यसका लागि भौतिक रूपमा विद्यालयहरू भिजिट गर्ने अवस्था छैन। त्यसका लागि के प्रावधान छ त, के गर्न सकिन्छ त भन्ने सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ। र यिनै विषयहरूको विषयमा छलफल गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा हिसान काठमाडौँका अध्यक्ष एवं हिमालय कलेज कोटेश्वरका सीइओ नरेन्द्र बहादुर अधिकारीलाई निमन्त्रणा गरेका छौँ। उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। शिक्षा क्षेत्रमा लामो समयबाट लागिराख्नुभएका नरेन्द्र बहादुर अधिकारी अत्यन्त सुपरिचित व्यक्ति हुनुहुन्छ शिक्षा क्षेत्रका मान्छेहरूका लागि र एउटा नेतृत्वदायी ठाउँमा पनि बसेको हुँदाखेरिमा उहाँहरूले कस्ता खालका योजनाहरू बनाइराख्नु भएको छ त्यो विषयमा पनि हामी सुसूचित हुन सकौँला। सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
अब यो एनप्याप्सन प्याप्सन हिसानका कुराहरू निजी क्षेत्रका शिक्षण संस्थाको विषयमा कुरा गर्दा सबैभन्दा अगाडि आउँछन्।
हजुर,
वैशाख जेठतिर निकै चोरीफुरी थियो, तर अहिले चाहिँ नि यो बजेट सजेट आइसकेपछि अहिलेको अवस्थामा हिसानका गतिविधिहरू पनि त्यति बढी छैनन् नि, किन हो?
धन्यवाद नारायण सर। यस्तो छ, यो ठ्याक्क हामीले जब लकडाउन सुरु भयो, चैत 11 गतेदेखि लकडाउन सुरु भयो र अहिले पनि यो लकडाउनलाई चाहिँ काठमाडौँमा वा उपत्यकामा यसलाई चाहिँ एउटा सटडाउनको अवस्थामा पुगेको छ। यति बेला विद्यालयका गतिविधिहरू, कलेजका गतिविधिहरू, विद्यार्थीहरू वा प्यारेन्ट्सहरू वा स्टेक होल्डरहरू स्वफूर्त रूपले स्वयं चाहिँ कलेजमा आएर भिजिट गर्नुपर्ने अवस्था चाहिँ छैन। यो समय समस्यामा छ अहिले। त्यति बेलामा चाहिँ हामीले हिजोका दिनमा चाहिँ कसरी अब हामी क्लासहरू चलाउनुपर्छ, विद्यार्थीहरूलाई कसरी एक्टिभ बनाउनुपर्छ र प्यारेन्ट्सहरूसँग हामीले कसरी विद्यार्थीहरूको बारेमा चाहिँ सूचित गराउन सकिन्छ वा जानकारी दिन सकिन्छ भनेर हिजो हामीले विभिन्न किसिमका अनलाइनका क्लासहरू, भर्चुअल क्लासहरू र अन्य अन्य विधिहरूबाट, अन्य गुगल मिटबाट होस्, चाहे टिमबाट होस्, चाहे अन्य विधि अपनाएर रेडियो होस्, टेलिभिजन होस्, यसबाट रेगुलर रूपमा चाहिँ क्लास गरेको अवस्था थियो र अहिले पनि त्यो अवस्था चाहिँ जारी छ। यो अवस्थामा चाहिँ हिजो जसरी चाहिँ प्याप्सन एनप्याप्सनले चाहिँ ल है हामी चाहिँ यसरी जान्छौँ, यो तरिकाले चाहिँ क्लास चलाउँछौँ र हाम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ हामी चाहिँ पढाइ बापतमा चाहिँ यो हाम्रो रिजल्ट हुन्छ, यसको चाहिँ ग्रेडिङ सिस्टम चाहिँ यस्तो हुनुपर्छ, यसलाई चाहिँ मान्यता दिनुपर्छ है भनेको अवस्था थियो।
र तर अहिले शिक्षा मन्त्रालय वा हाम्रो अब अभिभावक नै भन्छौँ हामी शिक्षा मन्त्रालय भनेको, शिक्षा मन्त्रालयले बिचमा चाहिँ विभिन्न खालका कुराहरू ल्याउनु भयो, रोक्नुभयो। अहिले अनलाइन नचलाउनुहोस् भन्नुहुन्छ, कहिले कहिले चाहिँ तपाईँहरूले अनलाइन यसलाई चाहिँ एकदम अनलाइनलाई सहजीकरण गर्नुहोस् भन्नुहुन्छ, कहिले चाहिँ भर्ना अनलाइनलाई चाहिँ अभिलेखीकरण मात्रै गर्नुहोस् भन्नुहुन्छ। त्यो खालको एउटा शिक्षा मन्त्रालयको पनि स्पष्ट नीति नभएको कारणले र देशमा वा संसारैभरि यो कोरोनाको जुन कहर छ, यो कोभिड-19 संसारैभरि फैलिएको अवस्था र हिजोको अवस्थाभन्दा अझ काठमाडौँमा चाहिँ अहिले अझ जटिल भएको अवस्थामा चाहिँ अझ अहिले चाहिँ हिजो एकजना वा दुईजना हुँदाखेरि राज्यले लकडाउन गर्यो, देश पुरा सम्पूर्ण रूपमा चाहिँ ठप्प भयो। तर अहिले चाहिँ त्योभन्दा पनि अहिले चाहिँ फेरि दिनमा वा उपत्यकामा वा उसमा देशैभरि हेर्दाखेरि एकदम भयावह भएको अवस्थामा चाहिँ फेरि कम्प्लिट रूपमा लकडाउन छैन, कुनै कुनै एरियाहरूमा मात्रै त्यसलाई चाहिँ कर्फ्यू लागेका छन्, विशेष गरी विशेष विशेष एरियाहरूमा चाहिँ कर्फ्यू होलान् र काठमाडौँमा चाहिँ यसलाई चाहिँ अहिले सटडाउन छ। यो अवस्थामा हामी चाहिँ अहिले के गरिरहेछौँ भने त्यही पनि विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी पढाउनुपर्छ, विद्यार्थीहरूलाई चाहिँ हामीले अब विद्यार्थीहरूको यत्रो वर्ष यत्रो महिना भइसक्यो, उसको वर्ष खेर जाने स्थितिमा आइसक्यो। यो अवस्थामा उसको शैक्षिक सत्र चाहिँ हरास नहोस्, उसको शैक्षिक सत्रमा उसलाई उसको एक वर्ष नोक्सान नहोस् भनेर हामीले हरेक निकायहरूसँग, हरेक स्टेक होल्डरसँग, शिक्षा मन्त्रालय, शिक्षा विभाग लगायतको राष्ट्रिय परीक्षा बोर्ड, त्यहाँ विभिन्न खालका लबिङहरू गरिरहेका छौँ र हामीले चाहिँ भनिरहेका छौँ विद्यार्थीहरूको शैक्षिक सत्र सुरु हुनुपर्छ। सुरु भइसकेपछि मात्रै तपाईँहरूले चाहिँ यो पठन पाठनलाई चाहिँ निरन्तरता दिने, चाहे फिजिकली रूपले होस् चाहे चाहिँ भर्चुअल रूपले होस्, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र अहिलेसम्म पढाएका जे जस्तो अवस्थामा पढाएका गतिविधिहरू छन् त्यसको पनि मूल्याङ्कन हुनुपर्छ भनेर हामीले एउटा खालको प्रेसर चाहिँ सुरु गरेका छौँ र यो हुन्छ होला पनि, सायद यसमा चाहिँ शिक्षा मन्त्रालय पनि पोजिटिभ देखिएको छ। यो अवस्थामा चाहिँ अहिले हामीले लबिङ गरिरहेका छौँ। हाम्रा प्यारेन्ट्सहरूलाई चाहिँ हामीले भनिरहेका छौँ तपाईँका बालबालिकाहरूको पढाइ एक वर्ष चाहिँ लस हुँदैन। यो यति बेला चाहिँ लस हुनु भनेको उसको भविष्यप्रतिमा चाहिँ एकदमै ठुलो एउटा तगारो हो। उसको इयर लस हुँदाखेरि उसलाई चाहिँ कति घाटा हुन्छ, कोही विदेश जानुपर्ने होला, कोही आर्मीमा फाइट गर्नुपर्ने होला, कोही चाहिँ पुलिस जानुपर्ने होला, वा कोही चाहिँ अन्य लोकसेवा आयोग तयारी गर्नुपर्ने होला, वा उसको चाहिँ यससँग सम्बन्धित भएका कुराहरूलाई चाहिँ यसले चाहिँ उसलाई बाधक बनाउँछ। त्यसैले गर्दा उसको एकाडेमिक इयर चाहिँ लस हुनुहुँदैन भनेर हामी त्यो पक्षमा अहिले लागिरहेका छौँ।
अब हिसानको सन्दर्भमा कुराकानी गर्दाखेरिमा कक्षा 11बाट युनिभर्सिटी लेभल पढ्ने विद्यार्थीहरू र तिनलाई पढाउने शिक्षण संस्थाहरू, खास गरी निजी शिक्षण संस्थाहरू हिसानमा आबद्ध छन्।
हजुर,
अब काठमाडौँ जिल्लाको कुराकानी गर्दा यहाँ काठमाडौँ जिल्लाको हिसान अध्यक्ष पनि हुनुहुन्छ। महँगो भाडा, तुलनात्मक रूपमा महँगा शिक्षक होइन, प्रतिस्पर्धा त्यस्तै खालको छ। अनि यत्रो लामो समयसम्म कोरोना कहरबाट प्रताडित भएका सञ्चालकहरूको सन्दर्भमा यहाँहरूले खासै ठोस प्रेसर दिन सक्नु भएन नि, फेसिलिटेसन गर्न सक्नु भएन नि, सरकारसँग के कुरा गर्नुभयो यहाँहरूले?
होइन, त्योभन्दा पनि महत्त्वपूर्ण के हो कुरा के हो भने हिसानले जति पनि हिसानसँग आबद्ध भएका शैक्षिक संस्थाहरू छन् उहाँहरूलाई वा सरकारवालाहरू जति पनि स्टेक होल्डरहरू छन् उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने, उहाँहरूसँग हामीले के सहकार्य गरेका छौँ भने, हामीले हिसानले एज अ नेतृत्वमा बसिसकेपछि हिसान काठमाडौँ जिल्ला मात्रै होइन, केन्द्रीय कमिटी पनि छ। केन्द्रीय कमिटीले गरेको पहल, काठमाडौँ जिल्लाले गरेको पहल र हामीले अबका गतिविधिहरूलाई कसरी अगाडि बढाउनुपर्छ है। अब यति 5 महिना भइसक्यो, यो अहिलेसम्मको स्थितिमा चाहिँ 5 महिना भइसक्यो। सक्ने स्कुल कलेजहरूले, सक्ने कलेजहरूले त केही पर्सेन्ट तलब चाहिँ खुवाइरहनु भएको छ, नसक्ने कलेजहरूले चाहिँ के भनिरहनु भएको छ भने कमसेकम पनि यो अवस्थामा तपाईँहरूले चाहिँ नआत्तिनुहोस् है, तपाईँहरू पनि बाँच्नुहोस्, हामी पनि बचाउँछौँ, हामी पनि बाँच्छौँ भन्ने त्यो खालको एउटा आश्वासनको अवस्था चाहिँ पुगेको छ। यति बेला हिसानले चाहिँ ठ्याक्कै के गरिरहेछ भने कमसेकम पनि हामीले धेरै पहिलादेखि नै, सुरुदेखि नै जति बेला बजेट आयो, बजेट आउनुभन्दा अगाडि पनि हिसानले चाहिँ शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय वा हाम्रो प्रधानमन्त्री कार्यालय वा सीसीएमसीको कार्यालय लगायतको सबैमा चाहिँ अहिले शैक्षिक संस्थानहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। यो अवस्थामा चाहिँ हामीलाई चाहिँ एउटा खालको सहयोगको अपेक्षा हामी राखेका छौँ, हामीलाई चाहिँ यो खालको सहयोग गरिदिनुहोस् है भनेर हामीले एउटा अपेक्षा चाहिँ राखेका थियौँ। त्यति बेला हामीले के भनेका थियौँ भने कमसेकम पनि अन्य संस्थाहरूलाई जस्तै अरू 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 समस्या पनि यो कोभिडको समस्यामा शैक्षिक संस्थाहरू मात्रै परेको छैन नि, यहाँ त अहिले देशैभरि भएका उद्योग कल कारखानाहरू परेका छन्, ट्राभल एजेन्सीहरू परेका छन्, होटल व्यवसायहरू परेका छन्, रेस्टुरेन्ट व्यवसायहरू परेका छन्, पार्टी प्यालेसहरू परेका छन्, कन्सल्टेन्सीहरू परेका छन्, धेरै खालका व्यवसायहरू यसबाट चाहिँ एकदम तडपिएका छन् नि। तर त्यो अवस्थामा पनि हामीले शिक्षा मन्त्रालयसँग त्यो खालको पहल गरेका थियौँ, अर्थ मन्त्रालयसँग त्यो खालको बजेट मार्फत हामीलाई कमसेकम पनि शैक्षिक संस्थानहरूलाई चाहिँ सम्बोधन होस् है। हामीले के भनेका थियौँ भने हामीले सफ्ट लोन दिलाइदिनुहोस्, शैक्षिक संस्थानहरूलाई चाहिँ सफ्ट लोन दिलाइदिनुहोस्, तर हामीलाई पिरियड दिनुहोस्, हाम्रा शैक्षिक संस्थानहरूले लिएका लोनहरूलाई चाहिँ केही समय बढाइदिनुहोस्, केही समय बढाइदिनुहोस्, हामी पछाडि तिर्छौँ। या अहिलेको अवस्थामा चाहिँ लिनुपर्ने जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई पनि केही खालको ब्याङ्कहरूलाई नेगोसिएसन गरेर वा राज्यले त्यो खालको एउटा नेगोसिएसन गरिदियोस् भनेर हामीले त्यो खालको एउटा पहल गरेका थियौँ। तर त्यसमा खासै त्यति ठ्याक्कै बजेटले हाम्रो समस्याहरूलाई चाहिँ सुनेन, त्यसमा चाहिँ हाम्रो कुराहरू उठेनन् बजेटमा। त्यसपछि फेरि मौद्रिक नीति आयो, मौद्रिक नीति आयो। मौद्रिक नीतिमा पनि हामीले भनेका थियौँ, हामीले मौद्रिक नीति आउँदाखेरि पनि हामीलाई चाहिँ यो हुनुपर्छ है, यस्तो यही कुरा हुनुपर्छ, हामीलाई सफ्ट लोन दिनुहोस्, सजिलोसँग हामीलाई लोन दिनुहोस्, सहुलियत दरको लोन दिनुहोस्, हामी टाइम दिनुहोस्, 1 वर्ष दिनुहुन्छ कि 2 वर्ष दिनुहुन्छ कि, शैक्षिक संस्थाहरूको स्थिति चाहिँ सामान्य स्थितिमा आइसक्यो भने हामीलाई त्यो टाइम दिनुहोस्, 2 वर्षको टाइमभित्रमा हामी तिर्छौँ। त्योबाट ब्याङ्कबाट पाएको सफ्ट लोनले हाम्रा घरभाडाहरू, महँगा घरभाडाहरू छन्, काठमाडौँमा सञ्चालित अधिकांश स्कुल कलेजहरू भाडैमै चलेका छन्, 75% स्कुल कलेजहरू भाडामा छन्, वा केही मात्रामा भाडामा नभएका कलेजहरूलाई पनि समस्या होला अहिले। तर हामीलाई त्यो सफ्ट लोन दिइसकेपछि हामी त्यसबाट हाम्रा शिक्षक कर्मचारीहरूलाई पनि हामीले सकेको तलब खुवाउँछौँ, घर भाडा तिर्छौँ र राज्यलाई बुझाउनु पर्ने ट्याक्स बुझाउँछौँ, सबै कुराहरू चाहिँ हामी यसरी चाहिँ म्यानेज गर्छौँ भन्ने हामीले एउटा क्लियर भिजन त पिक्चर त दिएका थियौँ। तर पनि त्यहाँ पनि खासै ठुलो सम्बोधन चाहिँ भएन। त्यो सम्बोधन नहुँदाखेरि हामी त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ परेका हौँ। र हेर्दाखेरि सामान्य रूपले यसो हेरिन्छ, हिसानले चाहिँ यो नेतृत्वले चाहिँ केही काम नगरे हो कि, हाम्रो भाषामा चाहिँ हाम्रो विचारमा वा हाम्रा संस्थाहरूलाई चाहिँ यो अगुवा संस्थाले चाहिँ वा यो छाता सङ्गठनले केही नगरे हो कि भन्ने कुरा पनि देखिएको होला। तर होइन, हामीले गरेका प्रयासहरू, हामीले यस्ता खालका गोष्ठीहरू गऱ्यौँ, सेमिनारहरू गऱ्यौँ, हामी हरेक दिन राज्यका प्रत्येक उसमा चाहिँ ढोकामा पुग्यौँ। तर यो प्राइभेटलाई हेर्ने दृष्टिकोण राज्यको चाहिँ एकदम पोजिटिभ दृष्टिकोण चाहिँ रहन्छ र छैन पनि भन्छु म चाहिँ, छैन। र यहाँ चाहिँ वर्ग छुट्याइएको छ, प्राइभेट र जुन सरकारी भन्ने जुन छ। हामी त संस्थागत विद्यालयहरू हुन्, हामी संस्थागत कलेजहरू हुन्। हामीले यहाँ आधा छाक खाएर कपडा टालेको कपडा लाएर ब्याङ्कका लोनमा चाहिँ यहाँ लोन लिएर स्कुल कलेजहरू सञ्चालन गरेका हुन्। केही बचाएर जिन्दगीभर चाहिँ मार्कर र चक र डस्टर घोचेका टिचरहरूले कलेजहरू सञ्चालन गरेका छन्। तर यो अवस्थामा पनि हामीलाई चाहिँ त्यसरी हेरिएको छैन। तर हामीलाई चाहिँ राज्यले के भन्छ वा यसो हेर्ने दृष्टि वा हेर्ने मान्छेहरूको नजरले के देखाउँछ भने यिनीहरू चाहिँ कमाएकै छन्, पक्कै पनि गाडी चढेकै छन्, यिनीहरूले टाई सुट लगाएकै छन्, यो अवस्थामा छन्, यिनीहरूसँग त पैसा छ, तपाईँहरूले बचेको पैसाले चाहिँ भाडा तिर्न सक्नुहुन्न, कमाएको पैसाले चाहिँ शिक्षकलाई तलब खुवाउन सक्नुहुन्न भन्ने खालका विभिन्न आरोप आउँछन्। तर त्यो होइन। हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँ प्रत्येक वर्ष हामीले स्कुल कलेजहरूलाई अपग्रेड गर्नुपर्ने हुन्छ, हामीले त्यहाँका संरचनाहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। जति पनि पैसा कमाइन्छ वा बचाइन्छ भने त्यसलाई चाहिँ केही न केही नयाँ परिवर्तन ल्याउनु पर्ने हुन्छ, अहिलेको समयअनुसार चल्नुपर्ने हुन्छ, नत्र हामी सरकारी जस्तो भइहाल्छौँ नि, त्यही क्वालिटीमा हामी गइहाल्छौँ नि। र प्राइभेटले त्यो राम्रो खालको एजुकेसन वा राम्रो क्वालिटी एजुकेसन दिन सकेन भने प्राइभेट र सरकारीमा चाहिँ के भिन्नता भयो त?
भिन्नता हुँदैन।
भिन्नतै हुँदैन। त्यसैले गर्दाखेरि त्यो भिन्नता देखाउनको निम्ति पनि हामी रात दिन मेहनत गर्छौँ। हामीले केही पैसा बच्यो भने पनि आज हामीले टेक्नोलोजीलाई लगानी गर्छौँ, त्यहाँको टिचर्सहरूलाई लगानी गर्छौँ, टिचर्सहरूलाई अलि सरकारीभन्दा बढी पैसा दिएर आउनुहोस् हाम्रोमा पढाउनुहोस्, यो खालको क्वालिटी दिनुहोस् भन्छौँ। समयमा हामी लगानी गर्छौँ, समय पनि महत्त्वपूर्ण कुरा हो नि।
अब खास सरले के बताइदिनु पर्यो भने हिसानले चाहिँ नि अहिले यो सञ्चालकहरू, विद्यालय कलेज सञ्चालकहरूको लागि अहिले लेटेस्ट पहल के गरिरहेछ त? समस्या छ, आर्थिक रूपले समस्या छ, आफ्नै गुजारा चलाउनु पनि गाह्रो छ हैन, आफ्नै घर खर्च पनि चलाउनु पर्यो, आम्दानी बन्द छ, विद्यार्थीहरूले फी तिरेका छैनन्, कोही अभिभावकहरू पैसा तिर्न आउने भने पनि सरकारले विज्ञप्ति निकालेर पैसा नतिर भनिदिएछ, पैसाको कुरा हो, तिर्न नपरे सबैलाई राम्रै हुन्छ, त्यो मेन्टालिटीका अभिभावकहरू पनि धेरै हुनुहुन्छ होइन। त्यस कारणले यो विषम परिस्थितिमा यो आर्थिक कुरालाई सम्बोधन गर्नको लागि हिसानले के मेन्टालिटी बनाएको छ त?
होइन, यस्तो छ, यो ठ्याक्कै हिसानको मेन्टालिटी आर्थिक रूपले चाहिँ यही गर्नुपर्छ भन्ने खालको नीतिगत रूपमा चाहिँ कुनै तयार भएको छैन। क्लियर मैले भन्नुपर्छ यहाँ, होइन? यो चाहिँ यो मिडिया हो,
होइन, मैले जस्तो यहाँबाट सरले मैले के बहसको प्रारम्भ गरौँ भने बजेटले सम्बोधन गरेन, it's okay, हामी निजी क्षेत्रका हौँ, सधैँ हात फैलाउने कुरा पनि भएन।
हुँदैन,
जब सरकारले आँखामा पट्टी बाँध्छ भने हामी मर्न त सकिएन नि त, आफै त गरिया छ नि। सरको उमेर कति भयो, अहिलेसम्म सरकारले सरलाई के दिएको छ र? त्यसरी पनि हेरौँ न होइन, यो बहस सुरु गरौँ न हामी।
नथिङ
अनि मौद्रिक नीतिले सम्बोधन गरेन, राष्ट्र ब्याङ्कले पनि देखेन होइन, निजी शिक्षण संस्थाहरूलाई। ठिक छ, हामीले कुनै एउटा हिसानले एक दुईवटा ब्याङ्कसँग संस्थागत पहल गरेर होइन, कोलाटरल राख्न त हामीसँग आफ्नो जग्गा छैन, आफ्नो बिल्डिङ छैन, जुन हामीसँग प्रबन्ध पत्र, नियमावली, प्रमाणपत्रहरू, कानुनी प्रमाणपत्रहरू छन् त्यो राखेर हामी जमानी बसेर होइन तह अनुसार त्यहाँको खर्च अनुसार चाहिँ कति दिन सक्छ ब्याङ्कसँग यहाँहरूले सिधै डिल पनि त गर्न सक्नुहुन्छ।
छैन। होइन, त्यो नभएको अवस्था होइन।
हजुर।
हामीले ब्याङ्कहरू, हरेक ब्याङ्कहरूसँग एउटा खालको पहल गरेका छौँ। अहिले पनि हामी कहाँ काम गरिरहेछौँ भने हाम्रै नेतृत्वमा चाहिँ, हिसानकै नेतृत्वमा वा हामी हिमालय कलेजै हामीले चाहिँ अहिले के गरिरहेछौँ भने, म ब्याङ्कै नाम भनौँ, ज्योति विकास ब्याङ्कसँग एउटा खालको नेगोसिएसन गरेका छौँ। हामीले एउटा हाम्रो मिटिङ वेबिनार मार्फतमै धेरै साथीहरूलाई चाहिँ हामीले आह्वान पनि गरेका थियौँ, ल है साथी हो, तपाईँहरूलाई चाहिँ विदाउट कोलाटरल यदि तपाईँलाई लोन चाहिन्छ भनेपछि विदाउट कोलाटरल तपाईँले तिर्ने सफ्ट लोन चाहिँ त्यो होइन, टर्म लोन चाहिँ हो। त्यो चाहिँ टर्मलाई लिएर तपाईँले चाहिँ काम गर्नुहोस् है। तपाईँहरूलाई अप्ठ्यारोको परेमा 1-1.5 करोडको पैसाको अप्ठ्यारो छ भने तपाईँहरूलाई चाहिँ त्यो डाइरेक्टर लोन हो। त्यो तपाईँको कलेजमा भएका कतिजना डाइरेक्टर हुनुहुन्छ, कोही न कोही सिङ्गल कलेज त पक्कै पनि छैन, यहाँ धेरै कलेजहरूको पार्टनरहरू हुनुहुन्छ। त्यो डाइरेक्टरहरूको बिचमा चाहिँ डाइरेक्टर त्योमा संस्थागत ग्यारेन्टी हुन्छ, संस्थागत कोलाटरल हुन्छ। तपाईँहरूले चाहिँ यदि डाइरेक्टर हुनुहुन्छ भने त्यसलाई एउटा निर्णय लेखेर त्यो ब्याङ्कमा पठाउनुहोस् र ब्याङ्कले चाहिँ इन्डिभिजुअल रूपले उसलाई चाहिँ पर्सनल लोनमा चाहिँ कन्भर्ट गरेर लोन दिन्छ र अहिले चाहिँ तपाईँले त्यसलाई टर्म लोनको हिसाबले काम चलाउनुहोस्। तपाईँको समस्या समाधान भइसकेपछि बिस्तारै तपाईँका समस्याहरू जे जे समाधान हुन्छन्, स्कुल कलेजहरू चाहिँ स्मुथली चल्छन्, तपाईँका पैसाहरू उठ्नुपर्छन्। अहिले त उठ्नुपर्ने पैसा बाँकी छ नि त हामीसँग त।
हो।
अहिले यत्रो महिना भइसक्यो, 11-12 को कोर्स हामीले सिद्ध्याएका थियौँ। हामीले त 100% 11 को 12 को बोर्ड इक्जाम आउन बाँकी थियो, प्री बोर्ड सकिसकेको थियो, 11 को प्री बोर्ड चाहिँ आउनै बाँकी थियो। 16 गतेदेखि प्री बोर्ड हिसाबले लिने प्री बोर्ड चाहिँ 16 गतेदेखि, चैत 16 गतेदेखि थियो, चैत 11 देखि लकडाउन सुरु भयो। र अन्य यो त्योभन्दा माथिका जस्तो ब्याचलर्स लेभलका थर्ड इयरका फर्महरू भरिसकेका थिए, फोर्थ इयरको कोर्स सकिएर उनीहरू प्रिपेरेसनमा बसिसकेका थिए, इक्जामको प्रिपेरेसनमा बसिसकेको थियो। त्यस्तै मास्टर्स लेभलका क्लासहरूको पनि सेमेस्टर इक्जामहरूको लागि चाहिँ तयारी भइसकेका थियो, सेकेन्ड फोर्थ सेमेस्टर फिफ्थ सेमेस्टरको तयारी भइसकेका थियो। त्यो अवस्थामा चाहिँ प्यारेन्ट्सहरूले वा विद्यार्थीहरूले पैसा तिर्नुपर्ने चाहिँ प्रशस्त पैसा त छ नि। त्यति बेला ठ्याक्क लकडाउन भयो, त्यो 11 र 12 को चाहिँ परीक्षाको पूर्ण पैसा उठ्नुपर्ने। हाम्रो त सेसन त असारसम्म हो, एकाडेमिक सेसन त असारसम्म हो नि, साउनदेखि सुरु भएर असारमा सकिन्छ। त्यो पैसाको बिलिङ गर्न नपाउँदै यो लकडाउन सुरु भयो। त्यो लकडाउन सुरु हुनु भनेकै नै चाहिँ प्राइभेट कलेज सञ्चालकहरूलाई चाहिँ हामीहरूलाई चाहिँ यति ठुलो अप्ठ्यारोमा पर्यो। उठ्नुपर्ने ह्युज अमाउन्ट चाहिँ नउठेको अवस्थामा चाहिँ हामी त्यति बेला चाहिँ अप्ठ्यारो परेको।
हो।
यदि हामीलाई चाहिँ एक महिनापछि मात्रै लकडाउन भइदिएको भए यो स्कुल कलेजहरूलाई चाहिँ समस्या हुँदैन थियो, स्कुललाई पनि समस्या हुँदैन थियो। त्यति बेला मजाले परीक्षा सिद्धिन्थ्यो, रिजल्ट गर्नुहुन्थ्यो, त्यसपछि 11 अन्य भर्ना प्रक्रियामा अप्नाउनुहुन्थ्यो। त्यसपछि बिचमा चाहिँ त्यो लकडाउन भइदिएको भए त्यति बेला हामीलाई चाहिँ कुनै समस्या हुँदैन थियो, कलेजलाई पनि समस्या हुँदैन थियो र प्यारेन्ट्सलाई पनि अप्ठ्यारो केही पनि पर्दैन थियो। त्यो चाहिँ राज्यलाई पनि सजिलो हुन्थ्यो। उहाँहरूले बुझाउनु पर्ने जुन ट्याक्स हो होइन, उहाँहरूले त यो कम्पनीमा चलेका संस्थाहरू हो नि, हाम्रा त जति पनि कम्पनीमा चलेका संस्थाहरू हो, उहाँहरू ती संस्थाबाट दिनुपर्ने प्रोफिटका उहरू भयो, टिडिएसहरू भयो, अन्य ट्याक्सहरू पनि टाइममै चाहिँ उहाँहरूले चाहिँ तिर्न सक्नुहुन्थ्यो।
हो।
अहिले चाहिँ कसैले पनि एक रुपियाँ ट्याक्स तिर्न सक्ने अवस्था पनि छैन, तिर्न पनि भएको छैन, तिर्न पनि सक्नुहुन्न अहिले, होइन।
अब जे होस्, सरकारको मुख ताक्ने भन्दा पनि हामी त्योसँग सम्बन्धित चाहिँ सङ्घ सङ्गठन व्यक्तिहरू मिलेर व्यक्तिगत पहल अगाडि बढाउनु पर्ने देखिन्छ।
होइन?
होइन, व्यक्तिगत पहलमै छौँ हामी। हामीले त्यही भनिरहेछौँ, हामीले आह्वान पनि गरिरहेछौँ, ल है साथी, हामीले ब्याङ्कहरूसँग पनि भनिरहेछौँ, गुहार मागिरहेछौँ, ल तपाईँहरूले चाहिँ सकिन्छ तपाईँहरूले कोलाटरमा लोनमा लिएर जानुहोस्, तपाईँसँग कोलाटर छ, घर छ, जग्गा छ वा केही छ त्यसरी जानुहोस्। होइन भने पनि विदाउट कोलाटर दिने ब्याङ्कहरू पनि अहिले तयार हुनुभएको छ, धेरै ब्याङ्कहरू तयार हुनुभएको छ। तर त्यसलाई चाहिँ संस्थागत ग्यारेन्टी हुनु पर्यो, संस्थागतको ग्यारेन्टी हुनु पर्यो। संस्थाले म भोलि यो पैसा चाहिँ व्यक्तिलाई लोन दिँदाखेरि पनि म चाहिँ तिर्छु भन्ने संस्थाले ग्यारेन्टी गरिदियो भने त्यो बेलामा चाहिँ ब्याङ्कहरू लोन दिन तयार हुनुहुन्छ।
भनेपछि बोर्ड मिटिङ बसेर त्यसलाई निर्णय गर्न पर्यो।
निर्णय गरेर अगाडि बढ्न सक्यो भने ब्याङ्कहरू चाहिँ खुसी हुनुभएको छ। उहाँहरूसँग पनि अहिले पैसा थुप्रेको छ। हामी जत्तिकै मान्छेहरूलाई, स्कुल कलेजै सञ्चालकहरूलाई चाहिँ यो पैसा चाहिँ पक्कै पनि रिटर्न हुन्छ, यो 2 वर्ष पछाडि यो पैसा चाहिँ सामा ब्याजसहित रिटर्न हुन्छ वा 5 वर्ष लाग्ला त्यसको हुन्छ भनेपछि ब्याङ्कहरूले पनि बुझ्नु भएको छ, उहाँहरूले पनि डाटा एनालाइसिस गर्नुहुन्छ नि, यो लेभल कुन लेभलको कलेज यो चलिरहेछ, कस्तो कलेजमा अहिले कुन लेभल कलेजमा कस्तो पढाइ हुन्छ, के के पढाइ हुनुहुन्छ र यसले कति वर्षभरिमा यसको चाहिँ टर्नओभर कति छ भन्ने सबै हेरेर मापदण्ड बनाएर ब्याङ्कहरू चाहिँ त्यसमा लागिरहनु भएको छ, दिनु पनि हुन्छ।
विगतको टर्नओभरलाई हेरेर होइन मापदण्ड बनाए पनि भयो।
म साथीहरूलाई चाहिँ यही कुरा पनि भन्छु यहीँबाट, र कहीँ केही छ अप्ठ्यारो छ भनेपछि साथीहरू त्यो खालको एउटा पहलमा अगाडि बढिदिनु भयो भने हामीले गर्नुपर्ने सहयोगहरू, हामीले भन्नुपर्ने कुराहरू
भनेपछि तल स्कुलबाटकैलाई सरहरूले छलफल गर्नुभएको छ।
छलफल गरेका छौँ, हामीले त्यो गरेका छौँ, त्यो अनुसार अगाडि बढ्दाखेरि राम्रै हुन्छ यो।
यो कारणले कुनै पनि संस्था बन्द नहोस् होइन, कसैले पनि अप्रिय निर्णय गर्न बाध्य हुन नपरोस् होइन, किनभने सबै पीडित भएको अवस्था छ होइन।
हो, बस बस, हजुर हजुर, सबै पीडित छ अहिले।
त्यो हिसाबले सरहरू अगाडि बढ्नुहोस्। यहाँहरूको कुशल नेतृत्वको सबैले अपेक्षा गरेका छन्। सङ्कटलाई कसरी सम्बोधन गरिन्छ त्यसैबाट असल र खराब नेतृत्व पहिचान हुने पनि हो। अब हामी कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गर्छौँ। सर एउटा प्रतिष्ठित संस्थाको सीइओ पनि हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, कलेज स्कुल चलाउनु भएको छ। यहाँहरूको हिमालय कलेज कोटेश्वरमा के के कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, तलबाट माथिसम्मका सबै कार्यक्रमहरू हाम्रो दर्शकहरूलाई बताइदिनु पर्यो।
धन्यवाद। म चाहिँ कलेजकै प्रतिनिधि भए हुनाले कलेजकै बारेमा सोधिदिँदाखेरि, मैले कलेजकै बारेमा जानकारी दिन पाउँदाखेरि म चाहिँ अझ अझ खुसी छु।
हजुर,
हामीसँग अहिले यो कलेजको वा मात्रै नभएर स्कुल मन्टेसोरीदेखि मास्टर्ससम्मको कार्यक्रम छ। हामीले मन्टेसोरी स्कुल, त्यसपछि बोर्डिङ स्कुल, त्यसपछि 11मा चाहिँ हामीसँग science, management, humanities, education, law गरेर 5वटा फ्याकल्टीहरू हामीले 11 क्लासमा सञ्चालन गरेका छौँ। त्यस्तै ब्याचलर्स लेभल छ, ब्याचलर्समा बिबिएस, बिए, बिएसडब्लुको कार्यक्रम सञ्चालन गरेका छौँ।
सबै टियु एफिलिएटेड
सबै टियु एफिलिएटेड हो। र 11, 12 चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, हिजो चाहिँ उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले त्यसको नाम त्यो परिषद छैन। त्यसपछि मास्टर्स लेभलमा चाहिँ हामीले एमबिएसको क्लास त्रिभुवन युनिभर्सिटीको एफिलिएसनमा त्यो क्लास चलाएका छौँ र अन्य नयाँ प्रोग्रामहरू एफिलिएसन ल्याउनको लागि पनि हामी प्रयास गरिरहेछौँ।
योजनाहरू बनाउनु भएको छ।
सम्भवतः अब कुनै हेसल भएन वा कुनै टेक्निकली काहीँ अप्ठ्यारो भएन भने हामी नयाँ प्रोग्रामहरू पनि थपिन्छन् होला आउँदाका वर्षहरूमा।
अब स्कुलको भर्नाको सन्दर्भमा त हामी धेरै अगाडि आइसक्यौँ। यो चैत वैशाख भर्नाको समय, खास गरी वैशाख महिना, अब त्यो 1 देखि 10 सम्मको कुराकानी अहिले नगरौँ।
हो
अब 11 क्लासको चाहिँ नि ढिलै भए पनि भर्नाको क्रमहरू अब सुरु होला। अब राष्ट्रिय परीक्षा बोर्डले अहिले यो नतिजा प्रकाशन गर्ने, परीक्षा नियन्त्रण कार्यालयले नतिजा प्रकाशन गर्ने कुरालाई होल्ड गरेको छ। नतिजा प्रकाशन भइसक्नु पर्ने हो होइन, अहिले होल्ड गरेको छ विशेष कारणले।
हो।
अब यो नतिजा प्रकाशन भइसकेपछि विद्यार्थी अभिभावकको ठुलो चासो 11 र 12 कक्षा हुन्छ। अधिकांश विद्यार्थीहरू डेभिएट हुने होइन, पढाइमा ध्यान नदिने अथवा जति पनि समस्याहरू हुन्छन् त्यो समयमा हुन्छ भन्ने एउटा धारणा छ। अब सरले ती आम विद्यार्थी जसले कक्षा 10 सकेर घरमा बसेका छन् ती विद्यार्थीलाई र अभिभावकलाई कस्तो कलेज छान्ने, कलेज छान्दाखेरिमा के के कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा बताइदिनु सर।
अब अहिले के छ भने हिजोको वर्ष भइदिएको भए यति बेला क्लास पूर्ण रूपले सञ्चालन हुन्थे, सबैका कलेजहरूमा चाहिँ भरिभराउ विद्यार्थीहरू हुन्थे, मजाले क्लास चाहिँ स्मुथली क्लासहरू चलेको अवस्था हुन्थ्यो, चलिसकेको अवस्था हुन्थ्यो।
चलिसकेको अवस्था
र अहिले चाहिँ हामीले कहिले क्लास चलाउँछौँ भन्ने अहिले पनि अन्यलमा छौँ। मन्त्रालयले हामीलाई चाहिँ एउटा निर्देशन दिएको थियो, भदौ 1 गतेदेखि शैक्षिक संस्थाहरूको अभिलेखीकरण गर्न मिल्छ भनेको थियो। तर फेरि समस्या आएपछि फेरि यो चाहिँ परिस्थिति 15 दिन स्थगन गरेर त्यो अनुसारले अगाडि फेरि रोकियो।
15 दिन स्थगन गरेको छ।
र अहिले चाहिँ त्यही बेलामा चाहिँ करिब करिब राष्ट्रिय परीक्षा बोर्डले हामी रिजल्ट दिन्छौँ है, करिब रिजल्ट त तयार भइसकेको अवस्था छ, अहिले एसईको रिजल्ट तयार भइसकेको अवस्था छ। हिजोको एसईको रिजल्ट र अहिलेको एसईको रिजल्टमा चाहिँ फरक देखिन्छ, फेरि फरक देखिन्छ। हिजो एसई पास हुने भन्दाखेरि रिजल्ट आउँदाखेरि मान्छेमा करिब करिब उसको मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो होइन, मैले चाहिँ के मार्क्स ल्याउनु पर्ने हो, मैले के ग्रेड ल्याउने हो, मैले अब के पढ्ने हो, म पढ्न पाउने हो कि नपाउने हो भन्ने थियो। तर अहिले विशेष विषम परिस्थितिको कारणले सबै विद्यार्थी पास हुने अवस्था आयो। अहिले अब यहीँ हाम्रै साथीभाइहरूलाई, हाम्रै शिक्षक साथीहरूलाई, हाम्रै प्रिन्सिपल साथीहरूलाई चाहिँ ल है तपाईँको जिम्मामा तपाईँले पढाएका विद्यार्थीहरूको भविष्य छोडेका छौँ, तपाईँ गुरु हो, गुरुले दिनुपर्ने मार्क्स कसरी दिनुहुन्छ त्यो दिएर मात्रै तपाईँहरूले चाहिँ तपाईँका विद्यार्थीहरूलाई चित्त बुझाउनु होला है भनेर नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्ड लगायत शिक्षा मन्त्रालयले जिम्मा लगाएको अवस्थामा चाहिँ सबै विद्यार्थी पास भएका छन्। तर ग्रेड के ल्याएका छन् भन्ने अहिले चाहिँ छैन, अहिले आएको अवस्था छैन, यो आउने अवस्थामा छ। यो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले अहिले के भनिरहेछौँ भने हामीले अहिले यही समयमा हिसानले र कलेज रिडट मिलेर भर्चुअल एडुफेयर पनि चलाइरहेछौँ हामीले। अहिले यो चाहिँ साउन 21 गतेदेखि हामी भदौ 10 गतेसम्म, साउन 21 गते यसको विधिवत रूपले चाहिँ उद्घाटन गऱ्यौँ।
उद्घाटन भयो।
त्यसपछि यसलाई चाहिँ अहिले यो भर्चुअल एडुफेयर चलिरहेछ। अहिले प्रविधिले हामीलाई के सिकायो भने हिजो हामीले भृकुटी मण्डपमा ठुलो मेला गर्थ्यौँ, लाखौँ विद्यार्थीहरूलाई त्यहाँ भिजिट गर्थे, लाखौँ विद्यार्थीहरूको भिडभाड हुन्थ्यो। त्यहाँ गएर एउटा उत्साहजनक तरिकाले चाहिँ उनीहरूले काउन्सिलिङ धेरै कुराहरू बुझ्थे, कलेजहरूले आफ्ना कुराहरूलाई चाहिँ एकदम एक्जिबिट गर्थे, त्यहाँ देखाउँथे, आफ्नो प्रदर्शन गर्थे, आफ्ना फ्याकल्टी मेम्बरदेखि लिएर राम्रो स्टल बनाएर झकिझकाउ गरेर बसेको अवस्था थियो। तर त्यो अवस्था नभएको बेलामा अहिले हामीले भर्चुअल एडुफेयर सुरु गऱ्यौँ। त्यसलाई चाहिँ समयले के सिकाउँदो रहेछ त, अहिले समय कस्तो आयो त भन्दा हिजो 72 सालको बेलामा पनि भूकम्प आउँदाखेरि हामी के थियौँ, भूकम्प भर्र आयो, भूकम्प आउँछ भन्ने त थाहा थिएन नि। त्यति बेला भर्र भूकम्प आयो, भूकम्प आएपछि हामी चाहिँ सर्र लाएर घरको बाहिर निक्ल्यौँ, घरभित्र कोही मान्छे थिएनन्। अहिले ठ्याक्कै त्यही कुरा चाहिँ 2077मा अहिले आयो, 76-77मा आयो।
बाहिर ननिस्कने भित्र बस।
अहिले चाहिँ तपाईँ चाहिँ बाहिर होइन है, भित्र बाहिर खतरा छ अहिले भन्ने हेर्नुहोस् है, समयले सिकाएको। हिजो हामीले त्यही पढाउने विधिलाई पनि क्लासरुममा चाहिँ हामीले कसरी पढाउनुपर्छ, टिचरले चाहिँ क्लासमा छिरेर यसरी पढाउने, यो गर्ने, यो होमवर्क गर्ने, मासमा पढाउने, 100 जनालाई राखेर पढाउने होइन, त्यसरी माइक राखेर पढाउने, त्यो खालको अवस्था थियो। तर अहिले चाहिँ त्यो नभएर अहिले हामी भर्चुअलमा गयौँ। अब अहिले टेक्नोलोजीलाई अब हामीले चाहिँ साथमा लियौँ अहिले। त्यसैले यो टेक्नोलोजी मार्फत हामीले विद्यार्थीहरूको अहिले भर्ना प्रक्रियालाई चाहिँ ओपन गरेका छौँ अहिले। ल है, विद्यार्थीहरूले चाहिँ तपाईँ कुन कलेजमा पढ्न चाहनुहुन्छ, तपाईँको यो पढ्नको निम्ति हामीले चाहिँ यहाँ यो यो प्रक्रिया राखिदिएका छौँ। यो यो कलेजले करिब करिब देशका 152वटा कलेजले चाहिँ यहाँ यो भर्चुअल फेयर एडु फेयरमा चाहिँ पार्टिसिपेट भएका छन्। उहाँहरूले आफ्ना भएका कुराहरूलाई चाहिँ सिधै आफ्नो कलेजमा भएको भौतिक पूर्वाधार, आफ्नो कलेजमा भएको फ्याकल्टी मेम्बर, त्यसको रिजल्ट, त्यसले चाहिँ पढाउने विधि, त्यसले चाहिँ हिजो गरेका गतिविधिहरू, अब भविष्यमा के खालको गतिविधिहरू गर्न सक्छ, यी विविध कुराहरूको चाहिँ जानकारी दिनको निम्ति यो एडुफेयर हामीले भर्चुअल एडुफेयर सुरु गरेका छौँ। यसै मार्फत चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ के भन्छौँ भने तपाईँ www.virtualedufairnepal.com छिर्नुभयो भने त्यहाँ एउटा स्कलरसिप पनि आउँछ, 2 करोड बराबरको स्कलरसिप दिने भनेर हामीले एउटा घोषणा पनि गरेका छौँ। विद्यार्थीहरूलाई यो अहिले रमाइलो कुरा पनि भएको छ र विद्यार्थीहरूले चाहिँ इन्ट्रेस्ट पनि देखाउनु भएको छ। दिनमा अहिले 70,000 80,000 विद्यार्थीहरूले फर्म भर्ने, भिजिट गर्ने, त्यहाँ सबै कलेजहरूमा छिर्ने र कलेजका के हुन् गतिविधि, कलेजका पूर्वाधारदेखि लिएर सबै कुराहरू चाहिँ भिजिट गरेर जानकारी लिएको अवस्था छ। यहाँ चाहिँ यो जानकारी लिँदा लिँदै पनि म विद्यार्थीहरूलाई अझै पनि के भन्छु भने तपाईँहरू कलेज पढ्दाखेरि कस्तो कलेज पढ्ने त, के सब्जेक्ट पढ्ने भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ। यहाँ चाहिँ साथीभाइहरूले भन्दैमा चाहिँ हुर्र दौडिँदैमा म चाहिँ यहाँबाट खुइँ लाएर बुढानीलकण्ठ, सपोज भक्तपुरको जगतेको मान्छे बुढानीलकण्ठ गएर पढ्नु परेको अवस्था हिजो थियो, अब अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ समयअनुसार चाहिँ तपाईँ चल्नुपर्छ। अहिले अब भक्तपुरको मान्छे चितवनमा पनि पढ्नुपर्ने बेला आयो, अहिले भर्चुअलमा पढ्ने बेला आयो, अहिले चाहिँ है अनलाइनमा पढ्ने बेला आयो।
हो।
त्यसैले तपाईँलाई यदि त्यस्तो अवस्था हो भने नजिकको कलेज छान्नु होला भन्छु म चाहिँ। नजिकको तपाईँलाई ट्रान्सपोर्टेसनको धेरै हासल नहुने खालको कलेज छान्नु होला, त्यसको प्रिभियस रिजल्ट हेर्नु होला, त्यसका फ्याकल्टी मेम्बर हेर्नु होला, त्यसपछि त्यसमा चाहिँ पढाइ हुने विषयहरू के के छन् त, त्यसले कस्तो आफ्नो इन्ट्रेस्टको विषय के छ त, विद्यार्थीले कुन फिल्डमा जाने हो, उसको इन्ट्रेस्ट चाहिँ पहिला चाहिँ आफूले छान्नु होला होइन।
आफ्नो इन्ट्रेस्टको विषयहरू।
एउटा विद्यार्थीले राम्रो राम्रो एउटा फुटबल खेल्ने खेलाडी बन्ने खालको विद्यार्थी छ भने उसले म चाहिँ डक्टर बन्छु भनेर उसलाई चाहिँ उसको प्यारेन्ट्सले वा उसलाई वरिपरिका साथीभाइले त डक्टर बन्छस् है, त डक्टर पढ्नुपर्छ भन्ने खालको भकाउमा लागेर जाने हो भने उसको भविष्य सुनिश्चित हुँदैन। ऊ डक्टर बन्ने मान्छे अर्को म्युजिकतिर लगाइदियो भने उसको त्यो भविष्य पनि सुनिश्चित हुँदैन। त्यसैले उसको इन्ट्रेस्ट के छ, इन्ट्रेस्टलाई चाहिँ पहिला चाहिँ जानकारी लिनु पर्यो, त्यो कुरामा प्यारेन्ट्सहरूसँग पनि सरसल्लाह गर्नु पर्यो। त्यसपछि आफ्नो टिचर्सहरूलाई, स्कुलको टिचरहरू वा आफ्नो कम्युनिटीमा को छ अग्रज हुनुहुन्छ, यसो सोधेर बुझेर कस्तो ठाउँमा मैले पढ्ने, कस्तो विषय मैले पढ्ने, मैले पढिसकेपछि म के बन्ने।
अब खास गरी हामी कार्यक्रमको एकदम अन्तमा आएका छौँ। अब जाँदा जाँदै सरले जुन कलेजको ड्राइभ गरिराख्नु भएको छ, त्यो कलेजमा आउन चाहने, भर्ना गर्न चाहने विद्यार्थी अभिभावकलाई के सन्देश छ, संक्षेपमा बताइदिनु।
मैले हिमालय कलेज कोटेश्वरमा अवस्थित छ। यो कलेज तपाईँलाई मैले ठ्याक्कै अघि नै भन्दै गर्दाखेरि पनि यो ट्रान्सपोर्टेसनकै हिसाबले वा तपाईँ कुनै पनि काठमाडौँको कुनाबाट चढ्नुभयो भने 5 मिनटभित्रमा, 5 देखि 10 मिनटभित्रमा कोटेश्वर पुग्न सकिन्छ अहिले यो कलेज। र यहाँ हामी कलेजमा यदि तपाईँहरूलाई कोही इन्ट्रेस्ट हुनुहुन्छ, कलेज पढ्नै पर्ने हुन्छ, पढ्नेलाई तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट छ भने यो कलेजमा छिर्दाखेरि, भिजिट गर्दाखेरि यहाँका फ्याकल्टी मेम्बर, यहाँका म्यानेजमेन्ट टिम लगायतको कलेजको क्वालिटी र सुलभ शुल्कमा, अलिकति सुलभ शुल्कमा गुणस्तरीय शिक्षा दिने भन्ने हामीले यसको एउटा मोटो नै राखेका छौँ। तर सुलभ भन्नाले हामी पनि सस्टेन हुने शुल्क हो यो, फेरि कलेज पनि सस्टेन हुने शुल्क हो। र कलेजमा छिर्दाखेरि चाहिँ तपाईँ कुनै पनि बेलामा कुनै पनि ह्यासल बिना, कुनै पनि तपाईँलाई चाहिँ विदाउट हेजिटेसन तपाईँहरूले कलेजमा सम्पूर्ण कुराहरूको जानकारी लिन सक्नुहुन्छ। यो छिरेकोदेखि बेला मात्रै होइन, छिरिसकेपछि तपाईँ पास आउट हुनुहोस् वा तपाईँ भविष्यमा पनि तपाईँलाई कति बेला पनि हामीले चाहिँ जति बेला पनि तपाईँहरूलाई सहयोग गर्न सक्ने र यहाँको रिजल्ट पनि उत्कृष्ट रिजल्ट छ, एक्टिभिटिजहरूमा पनि उत्कृष्ट एक्टिभिटिज छ लगायतका विभिन्न कुराहरू चाहिँ यसमा चाहिँ पाउनुहुनेछ। र यहाँ यदि छिर्नुभयो भने तपाईँहरूले गुणस्तरीय शिक्षाको लागि चाहिँ ढुक्क हुनुहोला भन्ने मैले विशेष अनुरोध गर्दछु।
एकपटक भर्चुअल्ली भए पनि भिजिट गरेर होइन,
एकचोटि भर्चुअली भए पनि भिजिट गर्नुहोला भन्ने म विशेष अनुरोध गर्दछु।
सरलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद। नमस्ते।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ काठमाडौँ हिसानका अध्यक्ष एवं हिमालय कलेज कोटेश्वरका सीइओ नरेन्द्र बहादुर अधिकारीसँग। शिक्षा बहसको अर्को एपिसोडमा अर्को विशेष अतिथिका साथ यहाँहरू समक्ष आउने नै छौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि बिदा हुन्छु। त्योभन्दा अगाडि मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि कोरोनाको सङ्क्रमण बढ्दो छ, आफ्नो विशेष ख्याल राख्नुहोला, अत्यावश्यक कामभन्दा बाहेक बाहिर ननिस्कनुहोला र जनस्वास्थ्यका मापदण्डहरूलाई परिपालना गर्नुहोला। हस्त नमस्कार।